साउन शुक्ल पञ्चमीका दिन पर्ने नागपञ्चमी पर्व आज देशभर श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। धार्मिक र सांस्कृतिक महत्व बोकेको यस पर्वमा काठमाडौँ उपत्यकाका नागपोखरी, टौदह, भक्तपुरको सिद्धपोखरी सहित देशका विभिन्न नागस्थान, नागदह र कुण्डहरूमा पूजा आजा, जल चढाउने र प्रसाद वितरण गर्ने जस्ता धार्मिक कार्यक्रमहरू भव्य रूपमा भइरहेका छन्। श्रद्धालुहरू बिहानैदेखि पूजाका सामग्री लिएर ती स्थानहरूमा पुगिरहेका छन्। परम्परा अनुसार आजको दिन घरको मूल ढोकामा नागको चित्र टाँसी गाईको दुध, दुब्बो, अक्षता, खीर, रोटी लगायतका सामग्री अर्पण गरेर पूजा गरिन्छ। नाग पूजाको परम्परा वैदिक कालदेखि सुरु भएको मानिन्छ। वैदिक मान्यता अनुसार नाग सर्पहरूको राजा हुन् र उनीहरूको क्रोधले पानीको अभाव हुने जनविश्वास छ। त्यसैले वर्षा र समृद्धिको कामना गर्दै नागको पूजा गरिन्छ। नागलाई भगवान विष्णु र भगवान शिवसँग पनि जोडिएको छ। धार्मिक ग्रन्थ अनुसार भगवान शिवले नागलाई गलामा माला जस्तै धारण गरेका छन् भने भगवान विष्णु जलमाथि शेषनागको शय्यामा शयन गरिरहने उल्लेख पाइन्छ।